हात थाप, यसरी हात थाप, दुई हात जोडेर यसरी हात थाप।
अझै माथि, अझै माथि।
बजे बजे ल्याएर छ।
गुड।
यो चाहिँ हाम्रो घरको कान्छो छोरो हो,
बजे हात
बाबुहरूको कान्छो छोरो, मेरो चाहिँ कान्छो भाइ। अब
धेरै पढे है बाबु है।
हस् भने खै,
धेरै पढे।
हस् बजे भने खै।
तिमी 20-21 वर्ष भन्ने बेला म 55-56 हुन्छु कान्छा। त्यतिखेर चाहिँ म दुला दाइ भन्ने टिको लाउनु हो जन्ती
धेरै पढ्ने, डाक्टर बन्ने है।
यसरी थाहा पान्छ र हात।
हात पनि हातै भएको छ। म त मुख पनि छोटै चाहिँ। लौ सानो मान्छेलाई दिनु पर्यो नि, सानो मान्छेलाई दिनु पर्यो।
भाइ कुन कम्पनी नाफामा
बजेर जी गरेछ र होइन।
यसले नजाने केही छैन, त्यो बेला बेला गोविन्द चाहिँ सन्किन्छ त्यति हो। घरिघरि त अर्को गोविन्द जन्मिन्छ कि भन्नु लाग्छ।
ल जी गर ठो बाबालाई,
मैले त चाउचाउ खानिदिने हो कि त।
ठो बाबालाई जी गर न।
फेरि त्यो पनि फेरि फाइदामा
दुईटा भइसक्यो है। अब
अहिले गर्नुपर्छ है दिदी र भाइको कस्तो धेरै है। बाबु यता फर्क कान्छा।
धेरै आयो बाबु ज्ञानी हो नि भन्ने नौटुरा भएको आशिष दियो भन्ने।
राम्रोसँग यसो गर्नु छ र बेबी ज्ञान हो।
काठमाडौँ जाने भाडा भयो है।
ल जी गर।
तिम्रो सबै आफ्नो बाबाले टिका लाउनै बाँकी रहेछ कान्छा। यता फर्केर, यता फर्केर बाबु, यता फर्केर। गुड। त्यसलाई नदिनु हुन्छ। चाउचाउ त त्यसको त चाउचाउ भनेपछि मरेको बेला नि ल चाउचाउ खानु भने जाग गर्नु लाग्छ।
मलाई नहेर्नु, मलाई नहेर्नु।
सानो सानो निधारमा टाउकै लगाउनु हो कि हातै लगाउनु नदिनेले त्यो टिका लाउनै नदिने।
नरोएर है फर्स्टमा।
ल कान्छा
बाजेलाई, ए बाजेलाई भन्न आएछ, बाबालाई धोका त।
लौ न।
कान्छा।
ल।
अब नखास तल दिन्न।
बेबी यता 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 गर, अलि अलि यता फर्क न, तिमी कुनातिर गयौ कि? मम्मीतिर फर्क।
ज्ञानी हुने नरिसाउने है। यो रिस कता।
ल ल बेबी यता अलिकति टर्न गर, मम्मीतिर टर्न गर सर।
आज रिस साम्य हुन्छ।
सक्को अब।
अघि नै मैले मायाले यसरी यस्तो हाने कि यहाँ गरिरह ल कान्छा।
ल ल ल
यसलाई जिस्का।
ल ल ल ल ल।
यो मम्मीले थोरै दिन यो घाटा ला भाइ।
ल मम्मीलाई जिगेर, मम्मीलाई जिगेर सर। ल
ल बस हामी लगाइदिन्छौँ।
ल ल ल ल।
यहाँ खिच, यहाँसम्म, यो समातेर यति यति नचलाइ। ल भाइ खै होइन यो
यति घुमी गर।
कान्छा सवाल गजा भिडियो दुईटा
हेर्दैछ।
धेरै बाँच्ने चिरञ्जीवी हुने कान्छा।
हस् भन, हस् दादा भन खै।
अब यो त गोविन्दले चाहिँ रिसा रहेछ भन्ने चाहिँ नगराउने सबभन्दा पहिला चाहिँ। हेर भाइ, यहाँ रिस भनेपछि सबभन्दा पहिला गोविन्दको नाम लिन्छन् होइन। र गोविन्दलाई परिस्थितिले रिसा बनाएको कान्छा, बुझिस्? त्यही भएर धेरै भन्ने।
बाँकी त
यहाँ छ कि ए गाउँ ए बाहिर छ क्या, त्यही गरेर हाल्छ क्या।
हात उठा भाइ,
ए भयो गोविन्द
दाइको यहाँभन्दा औकात छैन कान्छ।
दादालाई चाहिँ गर।
ल धेरै धेरै लामो नगर, सासूले ज्वाइँ ठगे चाहिँ नगर त।
बाबु बस्नुहोस् है म
ल बाबा ल भाउजूलाई
कसो बाबु पैसा कसो टमाटर
ल ल ल ल ल।
सार्जङ त अब यसपालि सुक्कामा हो।
अब नाति लास्टमा भनेको कि
मातृ जेठवाले तल ओचे तल सुक्का पार गरिदिन्छु। गोजा भर्ला आफ्नै मान्छेलाई त अनि त्यो गोजाको कुरा नगर्दा आफ्नैलाई अनि फेरि त्यस्तो गर्नु छुट त त्यसलाई नि। ल
ल भाउजूलाई नमस्ते गर, नमस्ते गर, नमस्ते नमस्ते भन, नमस्ते गर।
नमस्ते जु गर्ने नै
ल ल ल अब बस, अब साइडमा बस। ल अब नातिको पालो हो। अलिक काकाले पनि टिका लगाइदिइहाल्छ नि।
पोहोर रमाइलो आएको थियो
फुल होइन
होइन, फुल त बाले लगाइदिन्छु।
ल काका काका
यो म एकछिन राखिदिन्छु भाइ, ल्याउ। फुपूले पर्दैन, फुपूले तिहारमा हो।
पैसा साँचेको कति बाटो यो।
ल यहाँ
रातोतिर हरियो माग्ने रहेछ।
भतिज बाबुले टिका लगाइदिनु आइछ क्या, म यो समातिदिन्छु। ले
ल ल टिका लगाइदियो। ल
टिका
टिका लगाइदियो सर। ल
ल
भतिजलाई टिका लगाइदियो। लगाइदियो न, लगाइदियो न। अघि जस्तै गर, अघि जस्तै। पोहोर साल घप्ताइदिएको थियो घब्रो घब्रो।
लगाइदियो
अघि जस्तै गर्यो दुईटा हातले। ल पहिला यसरी टाउकोमा यसो गर, दुईटा हातले।
भतिज ज्ञानी हो नि भन। ल है भतिज भन। गालामा लगाइदेऊ, गालामा लगाइदेऊ कि पैसा दियो भतिजलाई। ल देऊ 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 देऊ। अब फेरि ढोकाउनु पर्यो, दुई तिनचोटि ढोकाउनै पर्छ फेरि यिनीहरू।
कान्छा भाइले मलाई पैसा कुर्न लगाएको
फुपूले नि लगाइदिने होला नि।
भयो अरे, नलाउने रे फुपूले तिहारमा रे। ल दसैँ 2082 ल मुखिया घरमा ल है त। ल अब ग्रुप फोटो खिच्ने हो। छ छ।
कति लामो अन्त ताने हाडे गिद्धल जस्तो घरमा अब बाहिर त आउनु यहाँ होला त खासै
पर्दैन होला नि त्यति।
हात यसो गर बाबु। गुड।
दही
ए यसमा यसमा
सबै लगाइदिन भरिन्छ, बङ बङ खुवाउने हुन्छ।
पैसा दिनु, पैसा दिनु।
पर्दैन। सार्जङ कम्पनी फाइदा जान्न कि छ।
एक यहीँ बाहिर निकाल्ने चाहिँ
मजा।
छिनो काकाले नि त
यो पनि बेला बेला कोर्न आउँछ नि, मोबाइल समातेर आडा ठुपुक्क बसिदिन्छ नि।
ल जिगेर जिगेर राम्रोसँग जिजो बज्यूलाई। स्याबास।
अघि फ्रीमा अहिले पैसावालामा।
भाग्यमानी रहेछ नि त जिजु बज्यूको हातको टिका लाउनु पाउने राम्रै रहेछ।
हो नि
हामी त अहिले 4 पुस्ता छौँ नि यहाँ त होइन।
बाजे बाजे मुख नदेखेको मान्छे छौँ यहाँ।
बाजे देखिनँ मैले त।
बाबुलेसम्म
मैले देखिनँ बाजे।
ल्याएको होइन।
जमौरा ठिकै छ।
जमरा सकिएछ ल्याएको।
ल हुन्छ हुन्छ, यसो गरे
ल
जमौरा भन्दा
हुन्छ नि।
बाजेले कम्पनी गएको छ एउटा चाउटा खासी त।
अन्त भयो।
ल
अस्ति मुला बेचेको बाजेले
ल जिगेर जिगेर बाजेलाई दा लिएर आउनु के।
जोगर बाजेलाई
ल ल ल
जाऊ उठ।
मामो संस्कृत प्रयास गरे नि हुन्छ क्या, नगर्ने
रोक सर रोक, अहिले भतिला टिका लगाइदिनुपर्छ है।
म यहीँ अगाडि दिएको
ल्याउ ल्याउ त्यही
जमरा सकियो कि नि? ए सेन मान्छे दिया लानु जमरा सकेपछि
उता पाती ल्याइ हुन्थ्यो नि है।
जमरा बाटी मिसाने क्या सो नै छैन त मेरो त।
भइहाल्यो क्या।
भयो
भयो यहाँ खेर
धेरै पढे लेख्ने दीर्घ आयो भने अब नाति ज्ञानी हुने जिजी बजी ठाकुर टिका लाग्नु
हो र, भाग्यमानी हो यो, जन्मसिद्ध भाग्यमानी नाति हो यो।
उसको बजैले आफ्नै बजैले साक्कै बजैले टिको लगाइदिएर
ल ल ल ल
हो।
ल ल, मेरो त हात फेरि।
तपाईँको
दुईटा मुन्टा लिन जाऊ नि जमरा।
अनि पाती ल्याउने कि बुहारी उहाँ परको
त्यो अलिअलि अलिअलि छ होला नानी है।
अँ छ होला जमरा ल्याउ त।
उहाँ यहाँनिर छ होला पाती।
साथीहरू जमरा के जमरा
जमरा सब चिमटी लिएर आऊ, लिएर आऊ।
सक्यो टिका लाने
छ बाँकी छ अझै।
ल हाम्रो जन्मसिद्धै जन्मिँदै भाग्यमानी नाति हो। हाम्रो भाग्यमानी नातिलाई चाहिँ सबै भगवान् पित्रले होइन सबै पित्रले आशीर्वाद दिउन् नि त नाति।
सिधै चैते दसैँ रोकिनु नाति नि त।
भन्छ अझै बुझ्दो रहेछ त्यो चाहिँ।
नाति भन के पल के नाति भन्न कान्छा बाजे तन्नेरी छ।
ल बाबु ल, धोक चाहिँ गर्नुपर्छ फेरि, त्यस्तो हो।
त्यस्तो हो रे।
पैसा बुझ ढोक गर भाइ।
कसैले पैसा दियो भने ढोक गर्नुपर्ने चाहिँ बुझ्छ कि अब।
अब कान्छी बजे
ल कान्छी बजेको हातबाट टिका लाउँछ अब नातिले। ठुलो नाति पो हो त यहाँ चाहिँ।
धेरै पढ्ने ज्ञानी हुने।
किन हल्लेछस्? काम नलागिस् के हो? ढेङ्ग्रोले चाहिँ
ल
जमरा झन् छुट्टी यति त
ल जमरा सक्को ठ्याक्कै।
त्यहाँ छ आला नि कति काटिले
ल ल ल ल भयो।
स्याबास, ल गड ब्लेस, गड ब्लेस। ल अब मम्मी बाबाले ल ल ल तिमीले लगाइदिइहाल्यो नि पहिला तिमीले।
कमला लाउ त
ए त्यो ल त्यो लट्ठी समाइदिनु पऱ्यो क्या। ल त बुढेसकालको लट्ठी।
छट्ट बहिनी
ए धेरै हल्ले है क्यामेरा, क्यामेरा हल्ले कि धेरै।
यसो हुन्छ। ए छोरो चामल सकेछ नि तेरो पाला यार।
छ का उमा
हाम्रो नातिले धेरै धेरै चामल खान्छ भनेर अलिक लगाइदियो अलि।
लगेटो धेरै पढ, बाबालाई सुखाएर राखेस् बुझिस्।
हजुरसँग 20 रुपियाँ छ अनि मसँग
बाँकी त अब त्यस्तै एकचोटि सर्जन भनेपछि हजुर भन्ने अब उपस्थित भइहाल्छस्।
बाटो
मसँग कति छ भने 100 अनि 50
बाटोलिया बाटोलाई राखेर जिजो बजेल भनेको
हो नजर बाबा ज्वरो लाग्छ भन्छ नि बाटो
अनि 500 अनि फेरि 500 मलाई 50 अनि कति
बाँकी स्वास्थ्य चिरञ्जीवी होस्। अब बाँकी त अब यसपालि चाहिँ तेरो भागमा हामीले आर्थिक बजेट चाहिँ रु 5 छुट्याएको छौँ।
यो 100 100
सहर्ष स्वीकार।
सहर्ष स्वीकार्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ल अब
बाँकी खुट्टा यही हो मेरो।
500।
ल
मलाई त 500 रुका त्यहाँ छ एउटा 500। तिम्रो टर्न आउन लाग्यो।
होइन पहिला फुपूले टिका लगाइदियो अनि अनि काकाले हो कि।
बाबा भालु मेरो 500 रुपियाँ बाँकी छ।
यसपालि कुन चाहिँ फुपूको बजेको भागमा जोड्ने हो टिका लाग्यो नि तिहारको।
उता छ कि
कर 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 सानो हल्ला नगर, हल्ला नगर न,
नलिउ के रुक्छु
ल उसको सार्जङ पुल मगरको साक्खै आफ्नै आमाले
नगर नि सर।
तिम्रो कतिवटा छ त्यतिवटै छ मसँग।
सेम हो कि छोरा?
मलाई अल्प फाल्यो भने तँलाई सजिलो हुन्छ।
ल फेरि
हुन्छ, ठिक छ ठिक छ ठिक छ।
के फाल्ने हो झन् टिका लानु ढिट
ल ल ल ल ल मम्मीलाई राम्रोसँग ढोक गर्छ र
सजिलो
मम्मीलाई रङ्ग
नाति। ल
100 रुपियाँ।
खुट्टा देखिएन।
स्याबास।
ल फुपू, ल फुपूले,
फुपूको टर्न है।
फुपूले होइन लगाइदिनु त, होइन
फुपूले होइन?
होइन फुपू त बाले लगाइदिन्छ।
ए ल काका, काका
लगाइदिनु त्यो बाल लगाइदिनु
यो म एकछिन राखिदिन्छु भाइ, ल्याऊ। फुपूले पर्दैन, फुपूले तिहारमा हो अहिले फुपूले।
पैसा साटेको कति बाटो यो रातितिर हरियो माग्ने रहेछ।
ल यहाँ ओइ यहाँ
ल जाऊ,
ल
भतिज बाबुले टिको लगाइदिनु आइछ क्या, ले म यो समातिदिन्छु, ले ल
ल जाऊ जाऊ, टिको लगाइदियो।
ल ल टिका लगाइदियो, ल
पर टिका
ल टिकी लगाइदिनु।
है टिका लगाइदेऊ, तिमी छोरा हो नि,
टिका लगाइदियो सर, ल ल
ल समाउ त, चामल समाउ।
साजोमा टिका लगाइदेऊ,
भतिजलाई टिका लगाइदियो, लगाइदियो न, लगाइदियो न,
ठुलो मान्छेलाई होइन।
लगाइदेऊ,
यसो गर, यसो गर, यसो यहाँ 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 यहाँ
अघि जस्तै गर, अघि जस्तै। पोहोर साल घप्ताइदिएको थियो कि घब्रङ घब्रङ।
लगाइदेऊ, समाति लगाइदेऊ,
अघि जस्तै गर्यो दुईटा हातले। ल पहिला यसरी टाउकोमा यसो गर छोरा, दुईटा हातले यसो गर।
अँ जानेको थियो क्या फेरि।
ल भतिज ज्ञानी भने भन।
दुईटा हातले टिका लगाइदियो,
बा हो नि साजोको त, ल
यसरी टिका लगाइदियो यसरी।
ल है भतिज भन।
अँ
ज्ञानी हुनु ज्ञानी गरिदिनु।
ल भयो, ल
गालामा लगाइदेऊ, गालामा लगाइदेऊ के
ल ढोका ल।
पैसा दियो भतिजलाई।
ल पैसा दियो, पैसा
पर्दैन
पैसा
ल देऊ देऊ
पर्दैन
ल ल ल
देऊ देऊ,
ल।
ल
अब फेरि जोगाउनु पऱ्यो,
ल भयो भयो ल।
पो दुई तिनचोटि ढोकाउनै पर्छ फेरि यिनीहरू।
र यो चाहिँ कान्छा भाइले मलाई पैसा कुर्न लगाएको यो। ल कान्छा भाइ,
फुपूले नि लगाइदिने होला नि।
भयो अरे, नलाउने रे फुपूले तिहारमा रे।
ए हो, ए
अब चाहिँ हामीले दसैँ
ल
ए अँ अँ
भयो, अब सँगै लाग्छ तपाईँहरूले पनि टिका लाउनु भयो होला,
दसैँ 2082 ल मुखिया घरमा ल है त।
बाबा भाइलाई दुईटा 500 रुपियाँ चाहियो अरे।
तपाईँले टिका लगाइसक्नु भयो होला।
आठ दुपट्टा जम्बटा
ल अब ग्रुप फोटो खिच्ने हो।
अब चाहिँ यो
1000।
भन्नु कसरी गएको
यो खाने
गोविन्दमा भिडियो रेकर्ड गर्दै हो कि त्यो एडिट गर्दै पोस्ट गर्नलाई।
मलाई किन त अचारमा आलु पनि छ।
ल ल ल खेला। प्रगति बायम क्लब, प्रगति बाल युवा महिला बायम क्लबको भवन हो यो। हाम्रो प्लेग्राउन्ड यो पिङ अर्को ठाउँमा बन्थ्यो, अहिले चाहिँ यता बन्द रहेछ। निकै भयो। Good good. सरर यो प्लेग्राउन्ड भलिबल खेल्ने ठाउँ। बिस्तारै बेनो पोखरी अघिको यो घुम्टेको लेक हो, निकै इम्पोर्टेन्ट छ। सिद्ध भैरवको मन्दिर हामीले अत्यन्तै विश्वास गर्ने भगवानको मन्दिर छ माथि। योभन्दा पनि अझ हाइटमा, यो डाँडाभन्दा पनि अझै अर्को डाँडो छ त्यस पछाडि। यो चाहिँ प्रगति भवन क्लबको भवन। यो हाम्रो गाउँ, यो हाम्रो बारी, ठुलो बारी छ। यहाँ कोदो रोप्नु भएको छ दाइ भाउजूले। यसरी केरा, हाम्रो केराहरू हुन्। निकै स्वादिष्ट केरा फल्छ। माथि यहाँ काकाहरूको घर, राम्रो घर बनाउनु भएको रहेछ। यस्तो गाउँ। यो पाण्डवखानी गलकोट नगरपालिकाभित्रको पाण्डवखानी, यो वडा नम्बर 10 हो। यतिखेर यो फुर्से भन्ने गाउँ हो यो खासमा। पहिला वडा नम्बर 4 भन्ने थियो, अब अहिले चाहिँ सङ्घीयता आइसके पछाडि यो सिँगै पाण्डवखानी चाहिँ वडा नम्बर 10 भएको छ। यो चाहिँ नि आज 2082 सालको दसैँ थियो नि, दसैँको भोलिपल्टको दिन हो यो। वास्तवमा आजदेखि 4-5 दिनसम्म चाहिँ लगभग पूर्णिमासम्मै निकै घनघोर पानी पर्ने भएको भएर लामा यात्राहरू नगर्नु भन्ने यो चाहिँ मौसमविदहरूको चाहिँ सुझाव अनुसार हामीले चाहिँ काठमाडौँ नगइकन आज गाउँमै बस्ने निर्णय गरियो। तथापि अहिले मस्त घाम लागिरहेको छ, आनन्दको घाम छ। हावा र पानी त यस यहाँको अमृत नै हो। हरियाली हेर्नुहोस्, हरियाली उत्तिकै रहन्छ। योभन्दा 10-15 मिनट अगा 5-7 मिनट 5-10 मिनट हिँड्यो भने सानसानो बजार जस्तो अथवा अलिक बढी बस्ती छ देखिन्छ छ। पान्डव खानेको मेन हो ठाउँ यहाँदेखि तलपट्टि। यहाँ पनि थुप्रैजना आउँछन्। हिजो दसैँमा आउन सकिएन, घरबाट निस्किएन, आज मात्र यसो निस्केको। यो चाहिँ नि गाउँतिर पनि यस्ता हाते ट्र्याक्टरहरूबाट जोत्न थालिएको रहेछ। यसरी क्लबको भवनहरू, यो चाहिँ डिजल होला, यो पेट्रोल होला, यो यस्तो छ। यस प्लिज। ओके, म पज गरेँ। Rainbow rainbow Ghomte lake.
अस्ति हिजो देखा ऊ त्यो
के रहेछ त्यहाँ?
पिङ
खै पिङ?
ऊ त्यो
छेउमा जाने
गाडी कहाँबाट आउँछ? उताबाट आउँछ कि यता?
यता।
ऊ ए